जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ दिनै मर्छु। यो भनाइ पावल प्रेरितको हो। पावल प्रेरितले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 31 पदमा म दिनै मर्छु भनिकन उहाँले ती कुराहरू भन्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो खण्डलाई म पढिदिँदछु। भाइ हो, हाम्रा प्रभु येशूमा तिमीहरूको कारण म गर्व गर्दछु र म भन्न सक्छु कि म प्रतिदिन मर्दछु। र पावल प्रेरितले ख्रिस्ट येशूलाई पछ्याएको कारण, उहाँको सिद्धान्तमा हिँडेको कारण म दैनिक मर्दछु भनिकन उहाँले यस खण्डमा भन्दै हुनुहुन्छ। पावल प्रेरितको जीवन हामीलाई थाहा छ, उहाँ धेरै शरीरमा चल्नुभएको व्यक्ति हुनुहुन्थ्यो, तर पनि उहाँको उद्देश्य चाहिँ ठिक थियो। त्यही कारण प्रभु येशूले उहाँलाई स्वीकार गर्नुभयो। उहाँको खोज चाहिँ सत्यताकै खोज थियो, सृष्टिकर्ता साँचो परमेश्वरकै खोज थियो र ख्रिस्ट येशूलाई मुक्तिदाता भन्ने मानिसहरूले बाटो बिराएका छन् भन्ने हिसाबले उहाँले प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई सतावट गर्नुभयो, धरपकडाउ गर्नुभयो, मार्न लगाउनुभयो। तर दमस्कसको बाटोमा उहाँले ख्रिस्ट येशूसँग आम्ने सामने जम्का भेट भएपछि, उहाँले मसिहा येशूलाई चिन्न भएपछि उहाँ सत्यतामा आउनुभयो। सत्यतामा आउनु भएपछि उहाँले कतिवटा शारीरिक कुराहरूलाई छोड्न पर्यो र ती कुराहरूलाई नै लिएर पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा पावल प्रेरितले यहाँ भन्दै हुनुहुन्छ कि म दैनिक मर्दछु भनिकन उहाँले त्यो भन्दै हुनुहुन्छ। अब उहाँ शरीरमा जिउने होइन, तर ख्रिस्टलाई जिउन दिने व्यक्ति भइसक्नु भएको छ। उहाँले नै गलातीको पुस्तक 2:20 भन्नुहुन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब जिउने म होइन तर ख्रिस्ट ममा जिउन हुन्छ भनिकन गलाती 2:20 उहाँले यसो भन्नुहुन्छ भने यहाँ पहिलो कोरिन्थीको पुस्तक 15:31 म दैनिक मर्दछु भनिकन उहाँले भन्दै हुनुहुन्छ। र हामी दैनिक मर्ने कुराहरू के हो त? किन पावल प्रेरितले म दैनिक मर्छु भन्नुभयो भन्ने कुराहरूलाई हामीले साधारण रूपमा हेर्दाखेरि हामी शरीरमा छौँ। जब हामीले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्दछौँ, हामी शरीरबाट आत्मामा सरेको हुँदछ। हामी आत्मामा सरेको हुने भएको कारणले गर्दाखेरि अब शरीरले जे जति मनोकाङ्क्षाका कुराहरू, मन मर्जीका कुराहरू गर्न चाहन्छ, अब हामी मन मर्जीका कुराहरू नगरेर हामी आत्मातर्फ मन लगाउँदछौँ। जो आत्मातर्फ मन लगाउनुलाई चाहिँ रोमीको पुस्तक 8 अध्यायले जीवन र शान्ति ल्याउँछ भनेर चाहिँ बताइएको छ। तर शरीरतर्फ मन लगाउनु चाहिँ मृत्यु हो भनेर पनि पवित्र बाइबलको रोमीको पुस्तक 8 अध्यायले यो स्पष्ट गर्दछ। र यहाँ पावल प्रेरितले जुन समयसम्म उहाँ शरीरमा हुनुहुन्थ्यो, शरीरतर्फ उहाँले भोट हाल्नुहुन्थ्यो, उहाँले मनमर्जीको जिन्दगी जिउनु भएको थियो। तर अब ख्रिस्ट येशूलाई साँचो परमेश्वर, एकमात्र बाटो, एकमात्र जीवन र एकमात्र सत्यलाई चिन्न भएपछि अब जो आत्मातर्फ मन लगाउनु भयो, उहाँले मन लगाउनु हुँदाखेरि दैनिक मरेको जस्तो उहाँलाई अनुभव भयो। हाम्रो दैनिक जीवनमा मर्ने कुराहरू सम्बन्धी हेर्ने हो भने मेरो व्यक्तिगत जीवनलाई मैले विचार गर्दाखेरि जे कुरा मेरो शरीरले माग्छ म खान चाहन्छु, त्यो मेरो आत्माले हुँदैन भनेर चाहिँ भन्नुहुन्छ। र आत्मा र शरीरको बिचमा त्यहाँ लडाइँ भएको म देख्दछु। म भुटेको तारेको चिप्लो चाप्लो जिब्रोलाई एकदम मिठास आउने कुराहरू खान चाहन्छु, तर आत्माले चाहना भएको कुराहरू चाहिँ शरीरलाई फाइदा हुने प्रकारका खानाहरू आत्माले खानु भनेर चाहिँ त्यो प्रकारको माग गरेको म देख्दछु। तर शरीरले चाहिँ एकदमै जङ्क फुडहरू, चिप्लो चाप्लोहरू, भुटेको तारेकाहरू, ती कुराहरू खान चाहन्छु।
र शरीर र आत्माको बिचमा लडाइँ हुँदछ खानाको समयमा। र त्यो समयमा कसैले मैले खाना खाइरहेको छु भने खाना खाँदै गर्दाखेरि घिउ हालिदिउँ कि भनेर चाहिँ घिउ लिएर आउँदाखेरि शरीरले चाहिँ वाह त्यही नै चाहेको हो भनेर चाहिँ बताउँदछ। तर आत्माले चाहिँ होइन होइन, अब उमेरको आधारमा पनि घिउदेखि म टाढो रहनुपर्छ, ग्यास्ट्रिक हुन्छ भन्ने हिसाबले म इन्कार गर्न चाहन्छु। अब जतातिर मैले भोट हाल्यो त्यही नै हुँदछ। तर मैले घिउलाई इन्कार गरेँ। घिउ यसको अर्थ साह्रै नराम्रो छ भनेर भन्नु खोजेको होइन, तर पनि चिप्लो चाप्लो मेरो शरीरले नपच्ने भएको कारणले गर्दाखेरि मेरो अर्थमा चाहिँ, अनि मैले घिउलाई इन्कार गरिएको खण्डमा म त्यो समयमा त्यो इच्छामा मरे जस्तो हुँदछु। र त्यस्तै गरेर हामी अरू कुराहरूमा कतिवटा हाम्रो आफ्नै इच्छाले आफ्नै आकाङ्क्षाले हामी जिएका छौँ र हाम्रो आफ्नै इच्छाले चाहिँ जिन्दगीको गाडीलाई चलाएर लिएर गएका छौँ। र ती प्रकारले जिन्दगी लिएर जाँदाखेरि हाम्रो जिन्दगीको गाडीहरू धेरैचोटि एक्सिडेन्ट पनि भइसकेको छ। र मेरो व्यक्तिगत जिन्दगीको गाडी मेरो एकदम कठोर इच्छाहरू हुन्थ्यो र कडा विचारहरू आउँथ्यो। त्यही विचार अनुसार नै यही ठिक छ भन्ने प्रकारले मैले जिन्दगी लिएर गएँ। तर त्यो विचारहरू पछि गएर ठिक भएनन्। र ती विचारहरूलाई जब पवित्र आत्मा परमेश्वरले त्याग्नु भनेर चाहिँ परमेश्वरको विचार लिनु भनेर चाहिँ उहाँले भन्नुहुन्छ, त्यो समय म भित्र एउटा ठुलो सङ्घर्ष हुन्छ। र मैले गर्न खोजेको कुरा गर्नु नपाउँदाखेरि म मरेको जस्तो नै हुन्छु। र त्यो समयमा पनि म यही नै सम्झिन्छु, पहिलो कोरिन्थीको पुस्तक 15:31 पावल प्रेरितले भन्दै गर्नुभएको कुरा, म दैनिक मर्दछु भनेर चाहिँ भन्नुभए जस्तो नै मलाई त्यो लाग्दछ। र एक्सर्साइज गर्ने कुराहरू, बिहान हिँड्ने कुराहरू यो शरीरको लागि राम्रो हो भन्ने हामीलाई थाहा छ। तर जब बिहान आउँदछ, अब त्यो समय शरीर र आत्माको बिचमा सङ्घर्ष हुन्छ। आत्माले उठेर हिँड्नु भनेर चाहिँ त्यो प्रकारले आदेश दिनुभएको हुँदछ। शरीर मान्दै मान्दैन, एकछिन सुत्छु, एकछिन मात्र सुत्छु भन्दा भन्दै बिहानको समय बिति नै हाल्दछ। र त्यो हुँदाखेरि मैले अब होइन भनेर शरीरलाई जितेर मलाई भलाइ हुने कुरा म हिँड्न गएँ, एक्सर्साइज गर्न गएँ भने मलाई एकपटक शरीरमा चाहिँ मरेको जत्तिकै लाग्दछ। र म त्यो समय सम्झिँदछु कि म दैनिक पावल प्रेरितले भन्नुभए जस्तो नै म पनि मर्दो रहेछु। कारण परमेश्वर हामी शरीरतर्फबाट आत्मातर्फ बसाइ सर्दाखेरि हामी मरेको जस्तो हामीलाई महसुस हुँदछ। तर त्यो चाहिँ ठिक छ, किनकि आत्मातर्फ लागेको मन जीवन र शान्ति हो, तर शरीरतर्फ लागेको मन मृत्यु हो भनेर चाहिँ बाइबलले रोमीको पुस्तक 8 अध्यायले यो स्पष्ट गरेको छ। कुनै युवा युवतीहरूले बिहा गर्ने कुराहरू सम्बन्धी नै जहाँ परमेश्वरको इच्छा छैन, उहाँलाई बिहा गर्नको लागि एउटा केटा मान्छे साह्रै मन पर्यो, एकजना केटी मान्छे साह्रै मन पर्यो र परमेश्वरको इच्छाबाट बाहिर निक्लेर उहाँहरूले बिहा गर्ने कुराहरूमा परिवारले मण्डलीले सम्झाउनु भयो र त्यो हुँदैन, बिहा नगर्नुहोस् भनेर चाहिँ त्यो प्रकारले बिहा नगर भनेर चाहिँ त्यो प्रकारले सल्लाह दियो भने त्यो मन पराएको केटा यानि मन पराएको केटीलाई त्यसरी मन चेन्ज गर्ने कुराहरूमा अब त्यो व्यक्ति मरेको जस्तो नै त्यो व्यक्तिले महसुस गरेको देखिन्छ, कति रुएको पनि देखिन्छ। र एउटा घटना मैले सत्य घटना घटेको पनि सुनेको छु, जो एउटा पहाडको मण्डलीमा एकजना केटी मान्छेले, मण्डलीको विश्वासी छोरीले बाहिरको केटा मान्छेसँग प्रेम गरिन्। प्रेम गर्दाखेरि पास्टर बाबुले पनि सम्झाउनु भयो, आमा बुवाले पनि सम्झाए कि विश्वास गरेकै छोरा मानिससँग चाहिँ तेरो बिहा हुनुपर्छ, तिम्रो बिहा हुनुपर्छ भनेर चाहिँ त्यसरी सम्झाउनु भयो। कारण बाइबलले विश्वास गरेकैसँग बिहा गर्नुपर्छ भनेर चाहिँ त्यसरी भनेको छ भनेर चाहिँ सम्झाउनु भयो। गर्दाखेरि केटी मान्छे मान्नु भएन, उहाँहरू भागेर एउटा सहरमा जानुभयो। सहरमा गएपछि त्यो केटाले यसो ज्यामी कामहरू गर्न सुरु गर्यो। गर्दा गर्दै त्यो केटा बेलुका मातेर आउन सुरु गर्यो। त्यो समयमा केटी मान्छेको पेटमा बच्चा भइसकेको रहेछ। अनि त्यहाँ केटा श्रीमती र श्रीमानको बिचमा तपाईँले किन रक्सी खाएर आउनुहुन्छ भन्ने कुराहरूमा झैझगडा पर्दा पर्दा उनीहरूको बिचमा त्यसरी हात हालाहाल त्यसरी हुँदाखेरि केटीको पेटमा बच्चा पनि मरेछ र पछि गएर त्यो केटी मान्छे पनि मरेछ। र यहाँ जो शरीरतर्फ यो युवतीले मन लगाइन्, परमेश्वरको इच्छाबाट बाहिर निक्लेर काम गरिन्, जसको परिणामस्वरूप तिनले मृत्युलाई निम्त्याइन्, जसको परिणामस्वरूप उहाँ युवा अवस्थामा नै बितेर जान पर्यो। र जो परमेश्वरको वचनले भनिएको छ त्यो कुरा अन्तिममा गएर पुरा भएरै छोड्छ। शरीरतर्फ लागेको मन मृत्यु हो, तर आत्मातर्फ लागेको मन जीवन र शान्ति हो भनेर चाहिँ भनेको कुरा अन्तिममा पुरा भएरै छोड्छ। र तपाईँ र मेरो जीवनमा पनि गरिने निर्णयहरूमा धेरै समय हामी दैनिक मरे जस्तो हामीलाई महसुस हुँदछ। ठिक कामहरू गर्नुपर्ने कुराहरू सम्बन्धी शरीरले मान्दैन, अनि त्यो शरीरलाई जितेर जबरजस्त गर्न खोज्दाखेरि हामी मरेको जस्तो नै हामीलाई महसुस हुँदछ। तर आत्मातर्फ हामीले मन लगाएको खण्डमा भविष्य असल आउँदछ। र प्रभु येशूले पनि यो स्पष्ट भन्नुभयो यूहन्नाको पुस्तक 12:24 एउटा गहुँको दाना भुइँमा झरेर मरेन भने उसले फलहरू फलाउन सक्दैन भनिकन प्रभु येशूले यो स्पष्ट भन्नुभयो। त्यस्तै हामीले जो शरीरको आकाङ्क्षाहरू, जो पापी स्वभावको शरीर छ र शरीरको आकाङ्क्षाहरूलाई चाहिँ हामीले मारेकै हुनुपर्छ, जसलाई पवित्र बाइबलको भाषामा आफूले आफूलाई इन्कार गर्नु भनेर चाहिँ भनिएको हो। र हाम्रो शरीरले बाटोमा लडिरहेको ग्लास उठाउनु मन पराउँदैन, ए अरूले उठाइहाल्छ नि, मैले किन उठाइरहने भनेर चाहिँ हामीले सम्झिँदछौँ। तर त्यसमा पनि आफ्नो इच्छा मारेर हामीले ग्लास उठायौँ, लगेर राख्यौँ। आफू उठ्दाखेरि आफू सुतेको बिस्तारालाई राम्रो पट्याइ पुट्याइ गरेर राख्यौँ। र त्यस्तै गरेर कति चिया खानु मन लाग्दाखेरि सधैँ अरूले पकाएर दिने मात्रै नभएर म आफै पनि बनाएर खान सक्छु भन्ने प्रकारले त्यसरी हातमा हात साथमा साथ दियौँ भने परिवारका सदस्यहरूलाई पनि सहायता बन्दछ र आफूले त्यति इन्कार गर्दाखेरि घरमा ठुलो सहायता हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशूले त यो स्पष्ट भन्नुभयो, कोही व्यक्तिले आफूले आफूलाई इन्कार गर्दैन भने त्यो व्यक्ति प्रभुको चेला यानि चेली हुन सक्दैन। त्यसले गर्दाखेरि यहाँ पावल प्रेरितले पहिलो कोरिन्थीको पुस्तक 15:31 भने जस्तै तपाईँ र म दैनिक मर्ने जस्तो नै आफूले आफूलाई सत्यताको लागि, आत्मामा सर्ने कुराहरूमा, आत्मालाई भोट हाल्ने कुराहरूमा हामीले आफूले आफूलाई इन्कार गर्नुपर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।